हालैजु कति राम्रो जोडी
प्र्याङ्क त हानिरहेको छ नि त्यहाँ, थाहा छ मलाई।
साबुन के
घाँसै खानु पनि भट्कायो
के खाजा अलिकति त मोमो चाउमिन बाहेक खान्न के।
बिचरा कति पकाउनु भएको होला
मान्छे नभए पनि घर चाहिँ मेन्टेन गरेर राख्छ, राति बत्ती बालेर राखिदिन्छ कि। मानु डाँडामा देखिन्छ कि अलिअलि त्यो अलि उता गऱ्यो यो कुहिरोहरूले छेक्यो कि।
आएको है हामी।
अनि यो जिता, यो तान्द्राङ, यो टक।
हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो बगेपानी रे हेर्नु न भनेको त्यो भन्नै नआएर गाडा पानीको फर्स्ट डे ल। अहिले चाहिँ बिहानको 7 बज्यो, हामीहरू उठिसक्यौँ। ओ बाख्राले घाँस खाने ठाउँ त कति मजा हो है, जे पनि दिमाग लगायो भने हुन्छ कि। अनि हिजो बेलुका ला नस्पति पो रहेछ, होइन होला हो, खानुपर्छ है यस्तो यस्तो कुराहरू त।
हो।
कस्तो भयो सुताइ? यस्तो भएको कि मेल्ना म नानी सुतेको, मेल्नालाई गरिम भयो अरे, हामी दुईजनालाई छेउछेउमा सुतेकोलाई जाडो भएर ब्ल्याङ्केट ओढेको, अनि बिचरा उसलाई गरिम भयो। तर मलाई त जाडै भएको थियो कि, चिसो हावाको अरू केही थाहा नपाएको साथीहरू, जाडो भएको मात्रै थाहा पाएको।
अरे एकछिन थाहा नभए भए हात खुट्टा दोब्रिन्थ्यो होला मेरो।
ला त्यस्तो चिसो भयो तपाईँलाई?
होइन, मलाई फेरि आजकल चिसो लाग्ने होला कि भाउजू।
ल साथीहरू अब मुख धुनु पर्यो। तर पानी कस्तो चिसो होइन नि। अब म ना तपाईँहरूलाई सबै नानीहरूको गाउँ घुमाउँछु ल।
गाउँ घुम्न सक्छ त्यहाँ तलबाट यहाँ माथि,
त तलैबाट हो होइन होइन भन्न खोजेको, ऊ यता छेउतिर ऊ त्यतातिर जाऊँ भनेर।
यहीँ तलसम्म गए नि हुन्छ।
यहाँ मन्जन हालिदिनु त नानी। साथीहरू मैले मन्जन ल्याउन बिर्सेछ, उठ्ने बित्तिकै ब्रस गर्न चाहिँ पर्छ मलाई, तर यत्तिकै हो यहाँ
सबैले यस्तो को कोले गर्नु भएको छ भन्नु न।
जुराउनु। यसो को को गर्नुभएको छ भन्नु, तपाईँ पनि यही कम्पनी होइन? सबैजना यही कम्पनी।
स्याइ स्याइ कम्पनी जतिमा जे त्यति चम्काउने होला नि।
तर होइन यस्तो हामीले मात्र होइन, सबैले गर्नुहुन्छ, मलाई थाहा छ, लजाउनु पर्दैन, मलाई थाहा छ। खासमा दाईहरूको घर यो होइन, हाम्रो नानी अब त दाईहरूको भन्नु भएन नि, मेरो नानीहरूको घर खासमा यो रे है साथीहरू।
सुत्केरी घर हो, सुत्केरी घर।
तर हिजो बेलुका त अब रातिमा आयो, बाटो बाइक भन्यो नि केही देखिनँ नि त।
अब भरे चाहिँ यताबाट जाने हो, हाम्रो माइत छिर्दै।
यता पारीको गाउँ भनेको नि तपाईँको माइत हेऱ्यो, वारी र पारी के साथीहरू हेर्नु।
धमिलो आएको क्या पानी
कुन एङ्गलबाट धमिलो भयो त्यो पानी ल भन्नु त, कुन एङ्गलबाट?
होइन, पहेँलो पहेँलो होइन,
नहसाउनु न। आया राति चिसो र उसलाई गाह्रो भयो अरे कि
अप्ठ्यारो भएको।
यहाँ हल्ला गरेको के हामीले सुत्ने बेलामा
त्यसै नाटक चाहिँ उनीहरू सुतेको थिएन होला।
खै छिटो उठेको भनेर छिट्टै खानुपर्छ चिया। हेर्नु न दुईजना हेर्नु न साथीहरू, हिमाल कस्तो राम्रो देखेको।
नानी चिया खाउन हालेर पकाइराखेको थियो, बाबुहरू केही नि भएन खाएको नि।
साथीहरू तपाईँ कोइलीको आवाज सुन्न सक्नुहुन्छ है। मेरो दाइको घर चाहिँ सबभन्दा माथि रहेछ कि यहाँ। गुड मर्निङ गाइस,
भयो होला।
Good morning, good morning.
कस्तो भयो आजको सुताइ?
आज एकदम रमाइलो भयो।
गुड मर्निङ जिसे दाई।
ठिक थियो, तर नवीन सुतिसकेको थियो, आमा पार्टीहरू हल्ला गरेर फेरि उठेर अनि एकचोटि गइ गरिदिएको सुतेर।
चप्पल भएमा हेर्नु डाम राखेर जानुभएको।
लेडिज एन्ड जेन्टल ओ
दाइ आउनु, हिमाल देख्ने, हिमाल हेर्नु, उता उता पारी हेर्नु न साँच्चै।
ए।
त्यति भएर साँच्चै मकै काट्न जाऊँ ल है। ल ल भन्नु न। हो गुड, कस्तो राम्ररी हँस भन्नुभएको, भेरी गुड।
ए भगवान्,
यस्तो अल्छीहरू छ।
तर ढाँटेको तपाईँहरूलाई एलिपार झिलिपार नास्पति देखा पार
रुममा पहिला मुख धुँदा धुँदा
त्यो पनि खाने हो।
हामीले खाना दिनु
सबैभन्दा ढिलो सुतेको र छिटो उठेको मै हो।
अहिले खाने बेला भएन।
मेल्ला 2-3 बजीसम्म सुतेको छैन नानीहरू।
म नि 3 बजीसम्म
ए तिमीहरूको त्यो हर्मोन मिल्या रहेछ।
3 बजीसम्म सुतेको छैन, अनि फेरि उठेर
नानी। अनि तिनवटा घरमा तिनटै धारा छ त, अनि यहाँ मात्रै
तिन घर हो
एक घर एक धारा सिस्टम हो नि त गाउँतिर, थाहा
कस्तो भयो भने उहाँ अमेरिका हुनुहुन्छ, उहाँले पनि गाउँको छोड्नु भएन क्या, त्यस्तो भएको।
छोड्ने नै होइन नि। हामी त अमेल झरेको कति भयो,
दाजुभाइ हो क्या सबै।
कतिजना दाजुभाइ?
बेलुका गइरहेको छ है।
हाम्रो त धारा नि
बाजुहरू दाजुभाइ हो। काकी सबभन्दा ठुलो कुन हो त भन्नाले यसरी दाजुभाइको घर हो नि त है।
छ होला यार, यसपालि
यहाँको बुढा बाउ
बुढो बाबा त
यहाँको बिमला दिदी र हाम्रो उ त्यो एउटै भयो, दाजुभाइ भयो आमाको बाउ बाउ। अनि यताको चाहिँ तिम्रो ससुरा के हाम्रो कान्छा र यहाँको ससुरा र यहाँको बुढा बाउ एउटै ताउलो एउटै हो कि दाजुभाइ हो कि एउटै कान्छा ससुरा भयो नि त हो। अनि यता जेठाज्यू पर्यो बुहारी ससुरालाई, छोरा बुढा बाउ यहाँको नि छोरा पर्यो नि त, एउटै ताउलो भनौँ न, एउटै ताउलो हो कि सबै होला। अनि कान्छा
सबै दाजुभाइ।
अनि उहाँ मात्रै बस्दो रहेछ नि धारा त तिनवटा, हाम्रो त जस्तो युज गरेन नि त्यहाँबाट यहाँसम्म धारा।
त्यो घरको उता, यो घरको यता, यो घरको
हजुर यो घरको यता नि जहाँ युज गरे नि तपाईँ एक्लै हुनुहुँदो रहेछ। अनि
फेरि मिटरको सिस्टम हुँदा पैसा तिर्नु पनि चलाउनु हुँदैन नानी, अहिले हो, अहिले पैसा मिटरको सिस्टम गर्छ नि।
भयो कि कति
ए अहिले सुरु भएर हो।
यो भर्खर नयाँ बनायो कि अहिले, त्यही भएर।
ए अनि मिटरको सिस्टम भयो भने पानी खान पाएपछि भयो कि घरमै आउँछ भने त हो कि भन्नु त खानै पर्छ अनि छ र
हो।
मकै पोलेर
उतारिदिनु
चिया खाइसक्यो अघि नैबाट, फेरि हालेर खाऊ चिया।
कसले लिस्यो दादाहरू।
हाम्रो हेरसेप
मुख धुनु नि दादा, धारामा पानी आएछ त।
धोइसक्यो मुख धोइसक्यो, 5 बजे उठेर धोएर सुत्यो।
यस्तो मान्छे बिहान उठ्ने बित्तिकै देख्दा त म त यहाँ
उसको मुख त टक्कै हात लगाएर पानी लियो अनि यसो गरेर अनि यसो गर्दै।
हात
ला पानी छ त दाइ।
उसले ठ्याक्क जे गर्छ त्यही भन्छ क्या मलाई।
पानी छाल्न होइन, म त कसम
जसले चिप्रा बोकेर बसिरहेको अहिलेसम्म आँखामा।
होइन काले गफ लाएर नि भ्याइसक्यो।
काकीलाई सोध्नु, म त उठेर मुख धोएर बसेँ।
लिनु न काले लाउ त।
Thank you. त्यो नलिनेहरूले नलिने, त्यो चिया नखानेहरूले फेरि खान्न होला।
Welcome. ल यो त खानु पऱ्यो नि यो।
ब्रस गर्यो
यसरी गरेको दाइ म त यसरी गरेँ।
म त बोकेर म त ब्रस बोकेर आएको छु।
कस्तो मिठो
तपाईँ मलाई एउटा मात्र दिनु।
होइन, यहाँ त मैले खाइसकेको नि त।
कोहीको फेरि यहाँ भित्र डल्लो हुने हुँदो रहेछ नि त अङ्गुर।
त्यस्तो हुन्छ, यो चाहिँ नहेर्दा कस्तो मिठो छ, गुच्चावाला अङ्गुर रहेछ।
हाम्रो उतातिर त क्यारम बोर्ड गोटीवाला हुन्थ्यो, गुच्चावाला हुँदो रहेछ अङ्गुर।
मलाई त हाँसो लागेन त।
तिमी पनि मुसु मुसु हाँस्यो।
साथीहरू अब चाहिँ हामी दाईको गाउँ घुम्नलाई निस्केको सबैजना रेडी भएर। मलाई चाहिँ पछाडि यसरी बाँध्न मन परेको थियो, तर पनि ठिकै छ। ल
मैले अस्ति विजयलाई त्यही भनेको थिएँ,
ल आउनु आउनु सबैजना।
अस्ति त्यही भनेको थिएँ।
यो मेरो कालो भाइ, उहाँ झुसे दाई, उहाँ मुसे दाई, अनि आउँदै हुनुहुन्छ यता अझै। हामी यतिजना नै हो आएको, तर बस्न कस्तो आनन्द, हामी मात्रै जस्तो भएको क्या है। केटी पाइला हाई गरेर जानुपर्छ यहाँ, यता बहिनीकोमा ल हाई, गुड गर्ल। ल भाउजू नि आज त हाई गर्नु, क्युटी पाइले गरिसक्यो। हाई मेनला, hi,
Hello, good morning.
Good morning.
अघि नै
ओहो हिरोको इन्ट्री हुनै बाँकी रहेछ र।
मेरी मायालुलाई, मेरी मायालुलाई।
पुस्न बिर्सेछु।
ए एकछिन पुसेको छ।
सिन्दुरला लिम्बुडी त्यताबाट हो, नचिरी किन बाटो हो नि?
होइन होइन नानी नानी एन्टी लाइट हो के, एन्टी लाइट हो के।
किन बाटो हो नि, यताबाट हो।
अनि भ्यायो त्यति नै हो। ल जमिन ल ल ल
अलि अलि डेमो मात्रै हो कि हो।
हामी पो यता उठो गरेर हेर्दै
ल अब चाहिँ हामी निस्क्यौँ।
ल let's go.
ग ग
ल बाबा,
ए अर्कोलाई भन्ने मात्र रहेछ नि त, जुगा देखेर त उहाँ पनि परकै कुरा।
जुगा त झन् म त लास्टै फोबिया नै,
तर जो लास्ट बस्छ त्यो जम्न छिटो हिँड्नु।
बाटोमा आइसक्छ है त्यति बेला त।
भैया मेरो पछ्यौरी नगर्नु न त्यस्तो नानी।
यहाँ त नि झारै झार्छ
तपाईँले हिजो त्यही जुगा आयो भनेबाट त चिलाएको। बिचरा भाउजू क्युटी पाइला रोडमा हिँड्छिन् मेरो क्युटी पाई। क्युटी पाई
यो।
हाँसिदिनुहोस् न आमा आमा, अनि आँखा झिम्काइदिनुहोस् त ल आमा, यस्तो यस्तो खै कसरी आँखा जिम्काउनु बहिनीले सिकाएको खै? आमै आमै कति राम्री हो कि मान्छे नराम्री क्युटी पाइ त। तपाईँहरूको नि हाम्रो जस्तो सबभन्दा सबभन्दा टपमा नानीहरूको घर चाहिँ।
यो ल्याउ त।
बिच आयो लिने
होइन, ऊ त्यो केटाहरूलाई।
एकछिन झुसी दाइ मुसी दाइ एकछिन बस्नु त। अब अरू बस्दैन, बस्ने भनेको को हो थाहा छ नि। त्यही नवीन दाइ हो कि बिचरा भाउजू बस्ने नि नबस्ने नि। अझै हिजो तपाईँहरूले यो बाटो बाइक ल्याउनु भएको हो, त्यही भएर त अझ झुसी दाइले मलाई बस बस बहिनी भन्थ्यो, फेरि दाइले झर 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 भन्नु भएर झरेको म।
यहाँ यता माथि त सजिलो छ, यो यहाँ मात्रै ढुङ्गामा।
अनि मिस हजुरको भ्लग आउँछ कि आउँदैन आज?
खोइ आउँछ होला, आउँछ आउँछ।
आउँछ भन्नु ल। तपाईँको चाहिँ अब तल गएर स्टार्ट गर्नु, सबै समेट्ने कि एकैचोटि।
अहिले म भ्लग स्टार्ट गर्छु, हजुरले मलाई पनि माया गरिदिनु होला। मेरो चाहिँ मनिषा गुरुङ।
म तल लिङ्क राखिदिन्छु भन्नाले त्यहीँ मेन्सन गरिदिन्छु क्या एकैचोटि, अनि त्यहीँ देखिन्छ। अब एक्टिभ हुनु। ए यताबाट मलाई हो यसरी हेर्छ नि यो गाउँहरू पारी, यस्तो मनपर्छ यसरी। लोभै लाग्दो देखेछ हो। के गर्नु र साथीहरू, यसरी नै गाउँघर आउँदा भिडियो बनाउनु मनपर्छ। त्यो दमौली बजारमा के भिडियो बनाऊ, दमौलीबाट आउने घर जाने गरेर। ल अनि कता हो त अघि माइजूले पानी लिएर जानुभएको कहाँबाट हो? मलाई यस्तो बाटो हो, यो बाटो यस्तो हुन्छ नि, यति धेरै मनपर्छ कि यो। म त यादै नगरेर आइरहेको रहेछु नि त।
सिडनीहरू त्यस्तै त्यस्तै टाइपको मात्रै हो कि बाटो, माथि घर पनि त्यस्तै के हो।
नानी ऊ यो के प्लान्ट लगेर घरमा रोप्न केही हुन्थेन नि त।
गाभा जस्तो
अँ यो हेर्नु न कस्तो युनिक कलर देखेको पछाडिबाट त, अगाडि खोइ मिल्यो भने त उकालेर लान्छु म त।
गाभै होइन यो। अहिले मिठो पानी भएको भाउजू।
हो खासमा यो चाहिँ यहाँको ऊ हो नानी।
पँधेर बरादेवी मन्दिर पनि, अनसन ठाउँ पनि।
सबै कुरा देखाइदिउँ है यत्तिकैमा। हेर्नुहोस्
जुगा टाँस्छ।
गाउँघर त धारामा कुवाको पानी।
पानी त मिठो हुन्छ कि है।
चिनी हाल्नै पर्दैन, मिनरल वाटरले जित्छ।
गाडापानी बाह्रै देवी मन्दिर, ब्यास 8, गाडापानी तनहुँ, स्थापना 2000। ए यो स्थापना भएको धेरै भएको छ नि रहेछ है।
होइन, पुनर्स्थापना हो यो कान्छी।
ए
स्थापना त 2036-37 सालमा भएको थियो, त्यो फेरि भत्काएर नयाँ बनाएको यो मन्दिर।
ए
पुनर्स्थापना लेख्न पनि स्थापना लेखेर छोडेको त नि।
क्युटी कता जाने हजुर?
हो,
मुखमा आयो रे क्या, हिरोले इग्नोर हानिदियो क्या हो। को आएछ हाम्रो गाउँमा सबै चोर झैँ भनेछ क्या हो। टोपी नओढ्नु न।
पहिला कान्छी स्कुल ह्याप्पी ह्याप्पी पौडी खेल्ने पोखरी हो, अहिले त सुकेको।
कहाँ थियो स्कुल?
तल छ बाहुन पोखरा स्कुल छ।
यो के हो त दाइ?
यो आम पार्टीको भवन हो, चिसो भवन।
हेर्नु न अझ लम्केको साथीहरू, यति ठुलो त छैन त्यो जुगा त, लुङ्गी अलि माथि। ए अघिबाट मलाई जिस्काउने मान्छे त जुगा देखेर आफै डराउँदो रहेछ नि त। भाउजू अरू होइन क्युटी पाइला अगाडि हिँडाइहाल्नु। ए अघिबाट मलाई जिस्काउने मान्छे त।
आँखाले त्यहीँ परेको।
अङ्कलले काँधमा हाल्नु त एकछिन। त्यो अब चिलाउँछ नि त, तपाईँलाई याद छ? त्यही भएर लुङ्गी उचालेर हिँड्नु है साथीहरू, लुङ्गीमा त देखिन्न नि।
जहाँ जुगा छ त्यहीँ आँखा पर्छ फेरि, नदेखिने हुने।
होइन के साह्रो देख्नुभएको त तपाईँले फेरि?
म त सबै हिँड्नु अनि पुटुक्क लाग्दै आउँछु।
त्यस्तो गर्यो भने झन् जुगा त्यहीँ नाचेर
मान्छेहरू कत्रो कत्रो बाघ भालु देखेर डराउँदैन, जुगा देखेर डराउँछ।
के गर्नु त? अँ बाघ भालुले झन् केही गर्दैन, जुगाले त टोक्छ नि त दाइ। त्यो झुसे दाइलाई मैले टोपी लाउनु भनेको घाम लाग्छ भनेर लो झिकेर आउनु झन्।
घुसीको तालु रन्किन्छ अहिले।
नभन्नु नि त्यस। कहाँ हो हामी पुग्ने?
तर घर चाहिँ एकै ठाउँमा नभए नि यसरी कुन्टा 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 रहेछ के। यहाँबाट देखेको बजार हो सोती पसल दाइ?
दुई पिपले सोती पसल देखिन्छ यहाँबाट।
जाने हो भने
त्यताबाट जाने हो माथि अहिले।
जाने हो भाइ।
गाउँले फर्किन्छ। यता हिँड यता। अघि हिजो आएको दाइको घर गएर भेटघाट गरेर नि यता यहीँबाट जाने हो चौतारा बाटो त्यहीबाट गएर।
ऊ त्यो हो चौतारा। देखेँ देखेँ। होइन यति बिहान नि के साह्रो पाँचवटै घाम लागेको र।
तर बहिनी गर्मी छैन नि फेरि घाम लाग्यो।
त्यो त हो हजुर।
यहाँ कान्छी यहाँ के अरे ए यहाँ पहिला ठोस्नेको बोर्ड थियो अहिले छैन, यो अलिकति छ होइन। यो सानो सानो राति घाटो सार निस्किन्थ्यो क्या दुईजना, तर्साउँथ्यो कि।
त्यसै निस्किने कि साँच्चै? ए तर्साउनलाई?
घाटो सार निस्किन्थ्यो कि दुईजना।
सुन्नुभयो सक्सै बिजी अरे।
हो र?
केही हुँदैन अहिले घर गएर नेक्स्ट लाउनु।
यता त हुन्न, आइज सुक्खा मान्छे। हुन्न।
होइन हिजोबाट मलाई जिस्काउनु भएको थियो, म त डराउँदैन होला भनेको त।
ए बाबु पस्नु त, कुकुर छ यार।
हो एकछिन नजानु पठाउनु तिनीहरूलाई।
ओ काले पख त, कुकुर छ कि त्यहाँ? के अरे? ए ल हिँड हिँड।
कोहीको तालुमा कोहीको गालामा।
गाडापानी जस्तो कुकुर फेरि, गाडापानी जस्तो कुकुर कुनै गाउँमा छैन होला फेरि। बान्छ क्या बान्दो कुरो।
होइन सही।
यो न्युरो हुनुपर्ने कि सानो सानो ऊ छ रहेछ भाउजू।
फेरि बोक्ने हिँड्छौ?
हेर्नु नि साथीहरू, जुगाले एउटा जुगा चाहिँ ल्याइदिनु पर्यो। मलाई नि यस्तो सानो देखेर चाहिँ त्यस्तो डर लाग्दैन, मलाई त्यस्तो डर पनि मान्दैन। यो न्युरोको नाम
खालको जुगा देख्छ
म त न्युरो देख्दा त देख्दिनँ। यो न्युरोको नाम कसलाई कसलाई थाहा छ कमेन्टमा भनिदिनु ल। यो अर्कै न्युरो हो नि त, तर यसलाई चाहिँ अझै अब आफ्नो तरिका हुन्छ पकाएर खान त, उमालेर अलिकति पकाएर खायो भने मिठो हुन्छ कि। सबले छोडेर गयो मलाई त, त्यहाँ कुकुर छ कि, तर ठिकै छ। यता हेर्नु न कुकुरले जाम गराएको सबैलाई। हो ऊ त्यहाँनिर छ न्युरो, तर अलि जानै सकेन।
माया त आइज
होइन होइन,
आइज आइज आइज, के अरे सुन्नु पर्यो होला।
हामीले केही पनि ल्याएको छैन, हिजै आएको हामी त।
ल हिँड हिँड ल।
आइज ल, आइज
म चाहिँ नमस्ते।
आइज। नमस्ते। ए भयो भयो, राम्रो होस्। त्यहाँ झन् कस्तो छ,
थुप्रै रहेछ क्या हो।
दुइटा पाले आएन त्यहाँ त।
ए
तर यता त चिसो छ के अरे, त्यही भएर भोटे कुकुर भएको होला नानी।
अँ
आइज।
के अरे बुझ्नु अरे काले त के सन्चो दिइसक्यो नि।
के ज्ञानी रहेछ।
यस्तो कि दुइटा छ भने घरमा झन्
हेर्नु गाउँघर छोडेको मान्छेले साथीहरू कुकुरले गरेर यतै स्ट्याचु हुनु परेछ डरले।
हजुर
कुन रहेछ, मलाई डर लाग्यो।
यो झुसी दाइ हेर्नु न अरू केटा।
के हुन्न कि मलाई डर लाग्यो।
अगाडि जानु तपाईँ
म जाने
चिन्छ कि भनेको
चिन्दैन होला। बानी खाइन। ए
अँ के रातो भयो नि है भाउजू, अहिले पछि भाउजू कुकुरले हेर्नु।
पछाडि बसेको यार, के गर्दैन कि त्यसले?
ए बुर्नो
के गर्दैन?
उसले आउँदैछ।
अदारी है।
आवाज ठुलो आवाज ठुलो हुन्छ तिनीहरूको।
यो बिरुवा राम्रो रहेछ है भाउजू। यो
डराउनु पर्ने छैन।
यसले त मलाई मन परायो।
मोतीलाई कुटी ल्याउनै बिर्स्यो होइन?
म आउँछु त,
होइन ल्याइदिएँ कि यहीँ ल्याइदिएँ बिर्सेको। नयाँ मान्छे आइछ घरमा? नयाँ मान्छे आइछ घरमा? नयाँ मान्छेको साथको मान्छे।
हामी त
केही होइन, अब यसो भेट गर्न आएको। अब चौतारा गएर यसो टिकटक सिकटक गराएर अब हामी भात पकाएर खानै जान बाँकी छ।
पकाएर खाने भात?
अँ
पकाएर खान्छ भात?
भाँडो हाल्नु हुन्छ।
ए भनेपछि पकाएर खाने हो?
होइन होइन,
यो बनाइहाल्छ नि त।
अँ पाती सबै भात पकाइसक्यो। गएर सिर्फ अब त्यो मासु मात्रै।
नारायणलाई रम झिक्दैन भित्रबाट जता
तैँले त्यो युएसबाट ल्याएको होला होइन? म त हान्न।
यो कस्तो
बुझ्नु
तैँले यार युएस सम्झाइहालिस्, युएसको भिसा लागेर आउँछ कि यो लडेर उसो
ए हो? ए ल मारे मारे। के हो युएसको ए अलिकति अलिकति लागिसक्यो।
लाग्छ लागिसक्यो नि यहाँ।
यो हालत यो।
पानीहरू देऊ नि त म
होइन होइन पर्दैन भयो।
केही पनि
आमै के भयो
पानी अहिले
बर्खाको बेलामा
25 हिउँदमा चाहिँ कोही पनि बर्खामा चाहिँ 24 घन्टा 25 घन्टा आउँछ।
पानी खाने गाइस,
पानी खाने गाई ल हामी निस्क्यौँ है।
गइहाल्ने।
अब चौतारामा जानु पऱ्यो, 1-1.5 घन्टा त्यहीँ भुलिन्छ, गएर भात पनि पकाउनु पऱ्यो।
लाने कुरा बनाएर र पुड्कीले
होइन अँ भात बनाइसक्यो। अब सिर्फ गएर के अरे तरकारी उयो गर्नु सक्यो, के अरे बनाएर।
पसल बन्द है, भोलिबाट फेरि
त्यो न्युरो
तरकारी हामी टिप्दैछौँ।
ए अँ
करेला लान्छ? ए कचरे करेला लान्छ?
होइन यति त पाएको नि त्यहाँ। अनि काली न्युरो हो काली।
माथि पकाएर खाने जाने
होइन पकाएर खाने लाने लैजा।
अलिकति माथि पकाएर खाने लिएर जान्छु अलिकति माथि अहिले ट्याक्क
भाइ यो ओरिजिनल र डुप्लिकेट चिन्दैन।
दबाई हुन्छ।
कुन्नी
काँचै खाए पनि हुन्छ। हो कि काँचै खाए पनि हुन्छ।
ए हेर खाऊ त अहिले पछि तिम्रो पानी हालेर छ्याप्नु।
गाउँघर आएपछि चाहिँ यसरी कोसेली लिएर हिँड्न पाउँछ भने।
सबैलाई बाई गरिदेऊ ल।
ए
मार्छ यसले।
भुक्ने कुकुरले टोक्दैन तर पनि डराउनै परेछ। तर पनि डराउनै परेछ, भुक्ने कुकुरले टोक्दैन। यो फुल कस्तो मन परेको हेर्नु न मलाई। लुकाएर एउटा टिप्नु अनि दाइले लिनु होइन कि त्यो रातो फुल कि यता म जाऊँ न जाऊँ, यता आउँदा छिटो आउनु भएको छ छोड्नु त, म टिपिदिन्छु दाइलाई दिनु ल। यता ल यहाँ लिएर पछाडि हातमा लिएर बस्नु,
यो त अघि नै माथि गएर आएको नि।
पर्खेको चाहिँ गर्नु ल। ए यहाँ ताली बजाउन बस्नु न, यहाँ ताली बजाउन बस्नु। यो त फुल दिनु भएको छ त्यही भएर चुप हल्ला नगर्नु त, ताली मात्र बजाउनु है फेरि। अच्छा गफै मिठो भएको हेर्नु न, आँगनमै न्युरो छ कि यता चाहिँ। ल ल ल ल
फुलाको थुङ्गा फेवातालमा ढुङ्गा सालैजु कति राम्रो जोडी। यताबाट अघि जाने, यताबाट अब।
तपाईँले केही भन्नै पर्दैन। झन् यिनीहरूले गीत गाउने भनेको त तपाईँहरूको गीत त फलप। केही हुँदैन, यसले त त्यस्तो भुकेको छैन कि भोटेले सातो त फालेको छैन। तर यता नि कि नानी, जस्तै हामी घान्द्रुक कता कता जान्छौँ नि, बिहानै मौसम खुल्ने अनि त्यसपछि फेरि अब 9-10 बजीतिर बन्द हुने जस्तो हुँदो रहेछ के।
त्यस्तै त हो, माथि माथि हुस्सु उठिहाल्छ।
तिमी चौरा यस्तोमा हिँड्दा त त्यस्तो गीत सुन्न मजा हुन्छ है। गीत गाउँछौ तिमीले सुन्छौ र लेकैमा। त्यसपछि के हो नानी? लेकै। तर यो गीत नि कस्तो मजा छ नि नानी सुनिराख्नलाई। ए फेरि भाउजूले जान्नुहुन्छ नि गीत त थाहा छैन।
अलिक गुनगुनाउँछ नि, मिठो स्वर पनि। अलिकति प्रतिभा देखाउँदैन
होइन, क्यामेराको अगाडि हो फेरि। ए नि मलाई यस्तरी घरहरू देख्दा कस्तो माया लाग्छ, के गर्नु नि के। आज चाहिँ हामीले मजाले मनाइयो शनिबार।
माथि जिता तान्द्राङ होला भाउजू,
दाइ पारीको गाउँ
लमजुङ हो सबै।
यो लमजुङको एरिया हो पारी।
यो खल्सोले मात्रै छुट्याउने हो क्या, यता वारी तनु उता पारी लमजुङ।
आए पो त जान्ने नि त नि।
जता छ निर्माया उतै नजर
नजर नजर
हिँड्दा हिँड्दा नि म चिसो भएको किन हो? यस्तै हुन्छ नि के हो त, हामी टिकटक बनाउने बेला नि म चिसो भएको कि मेरो
सर्दी
आत्मा मात्रै छ।
नाटको नि कुरा नगर्नु बेसी डर।
ए मेरो आत्मा छैन क्या हो।
दाइ आत्मा नभएको मान्छे यस्तो हुन्छ अरे है त हेर्नु, आत्मा नभएको मान्छे यस्तो हुन्छ अरे। कस्तो
किसको राम्रो गरिन्छ कि
ऊ शीतल भयो, शीतल भयो त भागिहाल्नुपर्छ। वा कस्तो राम्रो देखेको भ्यू, आम्मामा आँखाले अझ है।
चौतारी कबर आइपुग्यो दमौली पैसा कमाउली मिलेको।
अनि के गरेको त्यो त पारी त त्यति मात्रै, त्यो के गरेको भन्छ अरे त्यसलाई?
यो वनको भागहरू बाँडेको हुन्छ क्या, कहिले कुन भागमा काट्छ दाउरा, कहिले कुन भागमा दाउरा काट्छ।
कस्तो देखेको है त्यहाँ ठक्कलक्क लाएर।
पहिला पुरानो बाटो उता जाने यही यतै यतै थियो कि
तपाईँको गाउँ कुन रे कुन डाँडा रे नानी?
ऊ त्यो डाँडाबाट ठ्याक्कै तल उता फर्केको छ हाम्रो चाहिँ, यता फर्केको छ।
उताको? अँ तर यताबाट त त्यस्तो घर नदेखिने है, तर छन चाहिँ छ। अब यहाँबाट देखिँदो रहेछ भ्यूहरू चाहिँ मजाले।
अलिकति देखिन्छ घरहरू।
यहाँ चाहिँ पार्टी पौवा जस्तै रहेछ। यतातिर खेत लाउँछ
त्यो पुलिमराङको खेत हो। हेर्नु त कस्तो मजाले आयो कासेर।
त्यो पुलीमारङको।
त्यो पुलिमराङ गाउँ हो।
आज खोइ भएको त्यहाँ हो
होइन, यहाँ माथि ठ्याक्कै यो डाँडाबाट उतापट्टि बाटोमा।
पुलीमराङ सबै हो एरिया। कस्तो मजा झप्प परेको गाउँ रहेछ है।
कस्तो छ भने भाउजू, यो गाउँमा त मान्छे नबसे नि है भन्छ, घरहरू चाहिँ बनाएर राखिराखेको
के कराएको रे कि हेलिकप्टर के नानी? हात्तेरिका के हो करा?
आकान्टी कुनै गाउँ चाहिँ कस्तो छ भने किन झकमक्क देखिन्छ भने अब हुन त अब शहीद बस्ती भनेर पनि चिनिन्छ नि त।
हजुर हजुर।
अनि धेरै मान्छेहरूले जो यो गाउँको गुणगान चाहिँ गाइरहेको हुन्छ। मान्छे नभए पनि घर चाहिँ मेन्टेन गरेर राख्छ, राति बत्ती बालेर राखिदिन्छ कि। त्यो भएपछि मान्छे नभए नि राति त बत्ती देखेर मान्छे छ जस्तो हुन्छ नि त।
ए हो कस्तो राम्रो आएको हेर्नु न।
त्यस्तो हो कि।
अनि अरू केही बताउनु मलाई, गाउँहरू चिनाउनु ल जमिन यहाँबाट देखिने गाउँहरू।
मलाई खासै थाहा छैन कि यो तलको बगुवा हो, बेसी हो, यो हाम्रो बेसी भइहाल्यो।
बगुवा
त्योभन्दा अलि उता ऊ त्यो सोती पसल, यो झुपुक्क देखेको सोती पसल, त्योभन्दा उताको दुई पिप्ले,
उताको त्यो सानो त्यो उता देखेको त्यही बाटो आएको है हामी।
दुई पिप्ले। अझ तिम्रो मानु डाँडामा देखिन्छ कि अलिअलि त्यो अलि उता गएर यो कुहिरोहरूले छेकेको कि। अनि यो जिता, यो तान्द्राङ, यो टक्सर, रातो माटो, रातो माटो, खोइ च्यानपट्टा सानपट्टा के के भन्छ क्या यहाँ।
टक्सर नि यतै हो हजुरहरूको? चिहान डाँडा हो यो,
चिन्टेतिर त, चिन्टे भन्दा यतातिर हो।
यो चिहान डाँडा हो।
यहाँ हाम्रो च्यानडाँडा हाम्रो 2 मिनटमै हो क्या, सजिलो।
सिमिनासा, गुरुङ भाषामा सिमिनासा।
चिमिनासा, चिमिनासा।
सिमिनासा है यो चाहिँ। ल
पक्का तिमीलाई म यहाँ लमजुङको व्हाइट गुम्बा देखाइदिन्छु।
हाइट गुम्बा।
व्हाइट गुम्बा लमजुङको पख है,
अनि यस्तो कुहिरो लाग्दो देखिन्छ
तर नि हामी अघि नै हिमाल देखिने बेला आएको भए यो ठाउँमा सही हुँदो रहेछ नानी खासमा।
देखिएन कि लमजुङको व्हाइट गुम्बा
सनसेट र सनराइज। अनि सनराइज त अलिक गाह्रै पर्छ, त्यो हिमालको सिन चाहिँ
देखिएन कि। तिम्रो त्यो आमपाटीहरूले लमजुङको डाँडामा हावा सर भनेर व्हाइट गुम्बा छ नि, यहाँबाट छर्लङ्गै देखिन्छ कि, अलिकति पहिरोले छेक्यो कि, यहाँबाट छर्लङ्गै देखिन्छ त्यो लमजुङको।
टिकटकमा ए यस्तो मजा छ ल इन्जोय गर्नु तपाईँहरूले।
ऊ त्यो माथिको मिर्लुङकोट हो, त्यहाँ देखिएन त्यो उजो भएर।
आज खोइ भएको चाहिँ यतातिर हो।
उता हो खोइ भएको, माथि हो खोइ भएको।
तर अहिलेसम्म चाहिँ मौसमले साथ दिइरहेछ खोइलाई। अब अबे त्यसले कति रमाइलो मानेको नि, कस्तो भइरहेछ?
एकदम रमाइलो।
अलिकति गीत सानो गरिदिनु होला कृपया।
कपिराइट आउँछ है, कपिराइट।
यहाँ त फोटो भिडियो खिच्न ठिक हुन्छ है। ठ्याप्प लाएर त्यसले हेर्नु न, खेल्न दिनु न। आमै आमै लुटपुटिन जानेको।
अनि चिचोको साथी हो भनेर चिनिराख्ने यसले है चिचो।
त्यो पारीकै कान्छी त्यो धर्के धर्के रेखा रेखा देख्यो हौ, त्यो बाटो हो कि त्यो मान्छे हिँड्ने बाटो छ कि यिनीहरू गाउँतिर निस्किन्छ कि यताबाट हिँडेर गयो भने त्यो बिच बिचमा
कहाँनिर? ए ऊ त्यो खाली खाली भएको।
त्यो बाटो हो कि त्यो अलिकति झाडी बढेर नदेखेको हो। त्यो बाटो चाहिँ मान्छेले खनेको हो के। आजभन्दा लगभग 17-18 वर्ष हामी सानसानो हुने बेलामा हाम्रो मामा घरको बुढियामा बुढो बाउहरू यता गाउँको सबै जान्थ्यो कि। अनि खने बाबा
हजुरको मामा घर कता हो र? ए यही हो लास्ट उयो। तर नि दाइ यो गाउँ तलबाट माथिसम्म एक ठाउँमै भएको भए चाहिँ धेरै देखिँदो रहेछ।
एकदम छुट्टै छुट्टै छ कि है।
ए मामा घर यहीँ हो तपाईँको?
यो बाटो मेसिनले खनेको होइन, मान्छेले खने। त्यत्रो भिड होइन, मान्छेले खनेको हो कि। मान्छेले अनि एक दिन खने बाबा के पाउँथ्यो थाहा? एक बोरा चामल र अनि कति रुपियाँ पैसा पाउँथ्यो कि। त्यो बेलामा त हरेकको घरमा त कति कति बोरा चामल हुन्थ्यो कि।
त्यो सरकारले दिएको कि?
सरकारले दिएको के, मान्छेले खनेको नि यो बाटो। त्यत्रो भिड छ, कत्रो भिड छ, यहाँबाट त खासै देख्यो होइन होइन, डेन्जर भिड छ नि यो बाटो।
खनेको छ नि त्यो के गरेको त्यहाँ?
कुन खनेको?
ऊ त्यो बिच
त्यो त माथि दाउरा काटेको देख्यो हौ, त्यो दाउरा काटेको नि त्यहाँ दाउरा हिँड्न जानु लागि अस्थायी बाटो खनेको हो कि मेसिनले ट्र्याक्टर लिएर जानको लागि।
जान्छ त अहिले?
अँ अहिले बर्खामा त के दाउरा काटेको बेलामा चाहिँ ट्र्याक्टर लिएर जान्छ।
गाउँको फेरि यस्तो हुँदो रहेछ, एकचोटि वर्षमा काट्नै पर्दो रहेछ कि त्यो बजेट देखाउनलाई लागि के। त्यो पनि देखाउनु।
त्यो अन्तिमको छ नि त्यो भाग जस्तै देखिने।
यहाँ बसेर हेर्दा त सबै कुरो देखिने नि, रमाइलो। अब नयाँ बेहुला बेहुलीको
तल बनाइदिने
केही नै
केमा बसिरहेको त हो, न्युरोमा बसेर यार,
न्युरोमा सुत्ने हग्ने मान्छेलाई
न्युरोमा सुत्ने हो।
समातिदिनु पर्छ? किन लजाएको? समाइदिन्छु।
माथि यसरी घुमेर
दाइ कति बेला बनाउने तपाईँ टिकटक झर्नामा? ए म त अब टिकटक खोज्छु, एउटा बनाउँछु म नि है। तपाईँहरू बनाउनु नबनाउने अहिले? यत्तिकैमा बसेर फोटो खिच्नु त।
राम्रो फोटो खिच्देऊ न।
त्यो मैले यहीँ पाएको भाउजू।
लाउनेबाट खिच्दिनँ।
ल साथीहरू, हामी चाहिँ अहिले भर्खरै भिडियो बनाएर बसेको नानीहरू।
राम्रो फोटो कता अलिकति राम्रो भ्यू आउनु पर्यो।
यता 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 बस्नु कि उता बस्नु? यता बस्नु भयो यता।
सबै होइन कान्छी, आधी आधी के
यता बस्नु कि तपाईँ आउनु
लभ जोडी है साथीहरू, भर्खर भर्खरको। र मेलनालाई साथी खोज्न पठाएको हो। यता त साथी खोजेर क्यामराम्यान भयो, यता यसरी साथीहरू। उसको त क्यामराम्यान नभएर हेर्नु न बिचरा नि यहाँ राखिरहेछ। हामी चाहिँ यहाँ भ्यू इन्जोय गर्दैछौँ।
ल म दिदीको मोबाइलबाट बनाइदिनु।
हेलो मेरो दादाहरू।
तिम्रो मोबाइल हो?
खै कसको मोबाइल त ट्राइपड त मेरो हो कि?
1 2 3 खोइ
खोइ गर्न त
एकछिन एकछिन गर्दैन, एकछिन है, अब नचल्नु है।
खिच्ची भ्यायो क्या हो त्यो म
हाई हाई
भयो भयो प्र्याङ्क त हानिरहेको छ नि त्यहाँ।
खोइ
थाहा छैन मलाई।
साबुन केलाई पछ्यौरी हुनलाई
के साह्रो बसेको के? अलिअलि माया केलाई सम्झिरुनलाई साबुन के
करेला कस्तो राम्रो राम्रो फलेको है, करेला कति राम्रो फलेको
के खानु पर्यो काले अघिको भन्नु न।
ओरेन्ज
गाउँतिर त यसरी आउँदा खाली हात पठाउँदैन क्या है दाइ, के छ खाना दिने लानु।
सब हेर्न कति राम्रो राम्रो करेला। ल धन्यवाद करेला माइला, मेरो माइला दाइ हो।
साहुलाई
बिचरा क्युटी पाइ फेरि अरूसँग नमान्ने भाउजूलाई।
ल
मेलनाले के हो भनेर यिनीहरू हाँसेर हैरान छन् अनि।
यस्तो रे आत्था रे यसले त हो यो भैँसीले भट खायो हुन्न रे भट।
घाँसै खानु पनि भट्कायो हुन्न र।
प्रुफ चाहिँ देखाइ देखाइन होइन रे क्या अझ। पहिला फेरि फुलमाथि के भएको हो कि मेल्न त साथ छैन, आत्ताको आत्ता भयो त नानी। तपाईँको सामान केही छोडेछ कि दाजु?
केही त छोडेन हेरेर सर
तर मलाई फेरि यसरी आएपछि झ्याउ लाग्छ कि जानलाई, यसरी बसिराख्न होइन ठिकै छ, आउनु बसिराख्न मन
ट्राइपोडमा
हेर्नु न के गरिदिनु भएको।
लाग्छ क्या। यसलाई के झोला हेर्नु न, ज्याकेट झोला आमा। ल अब चाहिँ हामी फेरि फर्किँदैछौँ ल। अब दाईको घर चाहिँ यहाँबाट देखि नि सबभन्दा माथिको है। ऊ त्यो अलिअलि देखेँ, अलिअलि चाहिँ देखेको।
सल लिनुभयो
प्लास्टिकमा छ के, ऊ त्यहाँ हालेछु मैले।
बाटो बाटो हिँड जुसे भाइ,
जे होस् रमाइलो चाहिँ भयो दाई।
झन् घाम लागेको ठिक भयो। तर यतिकोमा त नुहाउनु सकिन्न नि कान्छी, त्यहाँ चिसो भएर खतरा घाम लाग्नुपर्छ।
चिसो हुन्छ हो होइन, त्यही पनि जानु त पर्छ।
हामी सुरु सुरुमा ल पर्ने बेलामा यो त माथि मुहान भयो, यसको तल पुछारमा माछा मार्न आएको मन्साले।
हो के हो भन्दैछ त यता त
ए भन्छ शुक्रबार शनिबार आएको हामी, शनिबार हो माछा मार्न आएको।
नानी। यिनीहरूको सेकेन्ड टेक लिँदा त कस्तो सिरियस भइदिएको है, फेरि लिन्छ
यहाँ फेरि उँचो उँचो खिचेको पनि भएन भने
त्यो सिरियस भइदिएर बल्ल बोल्न आएको हो कि नभए त नबोल्न आउँथेन।
हो होइन। हाँसेको हाँसी अनि बोलेको बोले केही नगरेको त। अनि मेरो नानीकोमा नि आउँछ है साथीहरू भिडियो चाहिँ। अब गएर सबैजना मिलेर हिजो जस्तो खाना बनायो भने धेरै टाइम लाग्दैन। अनि एकछिन त रेस्ट गर्ने, नसुत्ने कि सुत्यो भने त लद्दर हुन्छ।
खाने एकछिन रेस्ट गर्ने अनि ट्याक्क।
अनि त्यसपछि चाहिँ निस्किहाल्नुपर्छ साथीहरूको।
रेस्ट भनेको सुतिन्छ नि नेपालीको,
नो
खाएपछि बेडमा एकछिन त पल्टिने हो कि दाइ भात।
नेपालीको खाजा भनेको बासी भात, रेस्ट भनेको सुत्ने हो नि नेपालीको।
हो यो त मैले माने दाइ तपाईँलाई। तर गाउँघरतिर यही ढुङ्गाहरू लाउँछ नि दाइ, यस्तै बाटो मनपर्छ कि मलाई चाहिँ एकदमै धेरै।
अझ धेरै बिग्रेको हो भने
त्यस्तो
अलि धेरै बिग्रेको नि बाटो कान्छी।
यो उमा त बर्खामा त त्यही त हो नि दाइ, कहाँ हामीले मिलाउनु।
अब यस्तो हो, बजेट परेछ लगभग 4 2 6 7 करोडको बजेट परेछ। यसमा अब सबै त्यो तलको डिबिसी जस्तो हो नि सब हो कि त्यो पछि त खुरुरु हो,
ए यति अल्कोवाला त्यहाँ हालेछ नि त।
अँ खुरुरु हो सबै। रोड रोडै
यो तपाईँले लिएर आउनु भएको थियो?
हजुर।
यो तपाईँले लिएर आउनु
आछु म त नदेखेको राम्री पो त्यसमा त।
अन्त नि।
म त फोटो खिचिहालेँ एक दुईवटा लगाएर।
ए फुटबल, ए त्यही भएर होला कि यो प्लास्टिकको खोलमा थियो बाहिर, अनि मैले टिपेर लगाएको हो कि अघि।
बुट खस्यो
राख्नु
ए खस्दै लाउँदा यामा कति समय याद गर्नुभएको दाइ कसम।
टक्क लाएर
म त लगाइदिनु भएको पैसा
टक्क लाएर। होइन यो हाम्रो गाउँमा चाहिँ कान्छी बर्खामा केही डर होइन, त्यो माथि भिर पुग्यो त्यो आउँछ कि भन्ने डर हो कि होइन, नआउने होइन के, सबै त आउँदैन, अलिअलि
आउँदैन यत्रो वर्षमा।
तर नि नानी मलाई सेम लाग्यो कि तपाईँले हाम्रो घर नोटिस गर्नुभएको थियो सबभन्दा टपमा, अनि दाइ यस्तै पारा हो फेरि
ढुङ्गा माटोहरू चाहिँ खस्छ के।
यस्तै हो कि तल तल
माथिपट्टि हेर्दा त्यस्तै।
ढुङ्गा माटोहरू चाहिँ खस्छ कि अलिअलि,
अनि घर चाहिँ अलिकति बिचमा चाहिँ झोप झोप्प छ होइन नानी, नत्र सेम हो कि तपाईँहरूको जस्तै सबभन्दा माथि हो हाम्रो नि। माथिमा, अनि त्योभन्दा माथि चाहिँ त्यसरी नै हो, चिन्ता हुने भनेको त्यही डाँडाको हो कि।
बेला बेलामा ढुङ्गा माटोहरू खसिरहन्छ क्या।
ल एकदमै धेरै धेरै धन्यवाद मलाई यो गाउँमा आउन मौका जुराइदिनु भएकोमा मेरो दाइ र बहिनीलाई।
ल्याउन मन त पहिल्यैदेखि नै हो, अझै स्पेसल छुट्टै प्रोग्राममा ल्याउँछु भनेको, अब त्यो पनि भयो भने ल्याउँला है। त्यो पनि भ्लग त आउँछ है साथीहरू फेरि भयो भने त।
ठिकै छ। साँच्चै म दुई पिप्लेबाट यता कटेकै थिएन कि दाइ, के ढाड्ने हो र, दुई पिप्लेसम्म चाहिँ आएको त।
त्यो त यहाँ पहिल्यै आइसकेको थियो अरे।
त्यसले त त्यस्तो भनेछ कि भन्न त।
ओ बाथे गोठालो हो क्या हो?
ल यता चाहिँ बाधा मारेर जानु पर्दैछ।
ए
भाउजू किन जानुभएको? ए बच्चा बोकेर पनि हेर्नु न, फुलको रहरले
कता हो लाने गोठाला त? ए हो, ए घर गएको थियो क्या तपाईँ त रहन्छ? ए
खाना खाएर हिँड्नु
छोरीलाई मसँग जाने, मैले त दमौली लान्छु नि फेरि।
दमन लगाएर बेचिदिन्छ, म त हामी पाल्दैनौँ फेरि बेच्यो।
दमौलीमा घाँस छैन के अरे,
दमौलीमा घाँस छैन मान्छेको पेटमा।
भात खायो हुन्न,
ए भगवान्, तिमीहरूले भातै खान्न,
नपड्कायो बेला अहिले।
अँ यसो घुमघाम गरेर
भट्टै खानु।
भाउजू म बोकिदिन्छु नि त, क्युटी पाइ मसँग बस्नु हस्, म बोक्ने हुन्छ हुन्न बहिनी?
सँगै जाने भाइहरू छ यति हो।
ल फुकाउनु त हुन्छ अरे, कहाँ झर्ने हो र?
अरूहरू त कहाँको यति धेरै सँगै त्यसै झरिसक्यो अरे। आछि
अबे भाउजू यो त हामीले त यहाँ दाँत कालो कसको धेरै हुन्छ भनेर।
दाँत यस्तो गरेर अझै माथ्यो अझै लिपिटी लाइन्थ्यो अझ पहिला। कस्तो मिठो हुन्छ यो अङ्गेरी
क्युटी पाइ खाने नखाने?
बेरिज हो क्या बेबी, बेरिज हो, ब्ल्याकबेरी
बेरिज हो।
खान्न अरे कि त्यति हेर्नु न,
हो।
यस्तो यस्तो गर्थ्यो दाँत पहिला आज हामीले यसरी दाँत माझ्ने कि।
खानु त पर्यो।
भित्र खाने
अँ भित्रको कालो भएको दाँत यस्तो गरेर कालो हुन्थ्यो कि पहिला हामी।
कालो होइन।
बेरी छ नि छोरी यो त, खाऊ त।
कस्तो राम्रो पाकेको, फक्क फक्क भएर।
अरू चाहिँ के हेरेर बसेको हो नि, नटिपेर यहीँबाट नखाएर।
यी सबै पाक्यो नि, टिप्न यी छोडेको यिनीहरू।
उ त्यो
यी यहाँनिर ए यहाँ लपरो।
सुकेको फक्क फक्क मिठो हुन्छ कि।
हेर्नु न के साह्रो
पुग्ने भाइ पुग्ने जस्तो
बाँदर आयो
कालो।
छ है।
सबै खान्छ बाँदरले, सब खान्छ बाँदरले।
अँ के अँ बादलले त खाइदिन्छ, यता आउँदैन दाइ बादल?
आउँछ।
बाटो एरिया।
अनि यस्तो जङ्गलमा त आउनु पर्यो नि।
ए
कसको खै कसको धेरै भयो खै, तपाईँको सबै भइरहने रहेछ धेरै।
ओ काली माता जस्तो भन्थ्यो त,
यो ऊ के अरे
ल भयो।
अबे कति छिटो आइपुगिसकेछ त यहाँ।
काली माता। अँ
अघिको बाटो लामो के?
झन् है दाइ यो छोटो रहेछ, झन् रोडबाट लामो हुनुपर्ने म त। ऊ यहाँ रहेछ, भागेको हेर्नु नि त्यो त।
त्यस्तो हुन्थ्यो कि खाजा।
अहिले
अलिकति त मोमो चाउमिन बाहेक खान्न के।
यो त खानेकुरा होइन, छ्या खान्न म भन्छ बच्चाहरूले त।
अँ हो, पहिला तेँदु खोजेर तेँदु हुन्थ्यो खाजा, अनि त्यसो अङ्गेरी हुन्थ्यो, ऐसेलु हुन्थ्यो, जे फल्यो तेँदु भन्नु ठुल्ठुलो देखायो नि, त्यो फल चाहिँ हरियो हरियो हुन्छ त्यत्रो, यस्तो गुलियो हुन्छ क्या।
तेजु भन्नाले दाइ।
तिम्रो धेरै खायो भने झ्याप हुन्छ, रक्सीलाई जस्तो, रक्सीले नसा दिए जस्तो देखिन्छ क्या त्यो धेरै खायो भने।
तर नि यो धेरै हल्लायो भने मिठो हुँदैन नि, यो कसले पनि नछोको क्या दाइ, हेर्नु मान्छे भए पो खान्छ।
अँ बेला बेलामा भन्छ नि कुनै कुनै ठाउँमा ए भालु बौलायो भालु बौलायो भन्छ नि कान्छी, किन हो थाहा? यो तिनीहरूले एकदम तेँदु मन पराउँछ क्या त भालुहरूले।
अर्कोलाई हिजो खुब तर्साएको त उही डराउँदो रहेछ देखेपछि त।
भालुले त्यो तेँदु बेसी मन पराउँछ, उसले मस्त तेँदु खायो भने बौलाउँछ के।
मैले जुगाको फोटो खिचेर पठाउँदा मैले मोबाइल फालिदिएको हो कि।
अँ त्यो तपाईँको दाइले फेरि त्यो के के किराहरू आउँछ नि त्यो फेरि किच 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 त्यस्तो मलाई यस्तो रिस उठ्छ त्यो देखेर।
त्यसलाई के फोबिया भन्छ कि त्यस्तोलाई।
अँ मलाई हो त्यो चाहिँ छ दाइ मलाई। ल अब यो तिनीहरू त गएछ।
त्यो तेँदु धेरै खाने भालु धेरै बौलाउँछ कि, झ्याप हुन्छ कि तेँदुले।
यो नि भवन हो दाइ।
यो यहाँ मन्दिरमा पूजा सुजा अब पञ्चबली सञ्चबली पूजा सुजा हुने बेलामा पानी सानी घाम पानी पऱ्यो भने यहाँभित्र बसेर पाहुना साहुना राखेर यसो पर्सा सर्सा खाने ठाउँहरू हो कि।
जे होस् हिजोबाट चाहिँ मौसमले साथ दिएछ क्या।
यताबाट पुलिमरङबाट जाने बाटो, अहिले हामी जाने झर्ना जाने बाटो हो।
आज पुलीमरङ यताबाट पनि जान्छ नानी?
यो बाटो हो जाने बाटो यही कान्छी, यो
यो बाटो नै
हो र?
माथिबाट पनि घुमेर आउनु मिल्छ
उता दुबईबाट आउने बाटो अर्को छ।
माथिबाट, तर यताबाट जाने त्यही बाटो हो।
अँ हो, यो पुलीमरङ जाने रे। होइन नाम चाहिँ धेरै सुनेको हो कि पुलीमरङहरू चाहिँ।
पुलिमरङ त लगभग शहीद बस्ती भनेर चिनिन्छ नि कान्छी।
हो मलाई चाहिँ त्यो गाउँ चाहिँ जान मन छ एकचोटि, भाक्ना राखी जाम्ला अब
शहीद बस्ती 7 जना शहीद भएको हो नि एकैचोटि।
त्यहाँ। क्युटी पानी खाने?
मैले दिएको डोनेसन बक्स त्यहाँ छ, मैले दिएको ऊ त्यहाँ खोडा, ऊ त्यो त्यहाँ खुकुरी, ऊ ठुलो खुकुरी त्यहाँ छ, ऊ त्यो अगाडि झुन्डाको मैले दिएको घन्टी हो।
ए तपाईँले भित्र। म त जान्न।
किन हुन्न?
होइन हामी बर्खी छ नि त मन्दिर पस्नु।
ए पानी खाम पानी खाम गाइस, खानु भाउजू।
तपाईँ खानु नि भाउजू पहिला, खानु न खानु।
जुगा आयो भने मलाई डर लाग्छ। मलाई त के टोक्यो हो कि चिलाएकै हो कि?
सबैजना खानु न, म छोरीलाई खुवाउँछु।
चस्मा लगाएर
यो मन्दिर बनाउन लागि सङ्घीय सांसद विकास कोषबाट 7 लाख, वडा कार्यालयबाट 2 लाख,
ओह फ्रिजको त के मिठो पानी।
हुन्छ कि?
प्रेमबहादुर गुरुङबाट 15,000 दिएर बनाएको।
तपाईँ गर्नु न, मैले त्यही भन्छ।
भीमबहादुर गुरुङ दमौली 15,000।
कालो निस्केको।
हो कि पानी भन्नु त छिटो क्युटी पाइले खाने रे कि बिचरा।
पहिला त यो त उजुको थियो क्या कान्छी, यो मन्दिर त माटोको मात्रै थियो, अनि माथि चाहिँ यो छतहरू चाहिँ के अरे ढुङ्गाले छापेको थियो कि।
तपाईँको बाबाको नाम कुन हो?
भीमबहादुर गुरुङ दमौली 1,50,000।
ए लास्टै हँसाउने। ल अब त हामी यहाँ आइपुगेपछि त आइपुग्यौँ, तर पानी चाहिँ लास्टै मिठो भयो। कोदोको बिउ हेर्नु न।
ए माथि माथि गएर नि हाम्रो
ल हिँड्नुहोस्, आउँछ बटरफ्लाई। अब घर आइपुगेपछि ल हिँड्नुहोस्। ल हामी चाहिँ अब घर आइपुग्यौँ। यसरी यो मकैमा हुन्छ नि बोडी, खै सही मिठो हुन्छ नि है दाइ।
तर खाना काँचे है
मेल आउन म माप्रीले क्या गर्मीमा त खानै नपरोस् हुन्छ कि।
होइन, रातिको प्यारो सताले यो त दिमाग खराब के हुन्छ र।
बिचरा कति पकाउनु भएको होला लोग्नेजीले।
त्यो
खुवाइ त मरद छ क्यारे होइन? मासु भात मासु भात।
खानै पर्यो, खानै पर्यो, नखाए रिसाउने,
को रिसाउनु भा?
पेटको देउता रिसाउँछ नि नखायो नि।
खपाइ भातै काल भाइ।
यम्मी।
पाहुनाहरू
लोकल कुखुराको मासु कति खाने?
मासु त्यो राम्रो चाहिँ
हिजो बङ्गुरको अन्त
दुईटा खुर्सानी सक्नुहुन्छ?
यो त मेरो हो, दिन्न म त। ल अब चाहिँ हामी खाएको ल। ऊ त्यो डल्लो अँ। Thank you भाउजू, यस्तो त खानु पर्यो।
यता भिडियो गरेर उनीहरूमा भिडियो गरेर
नानी मेरो ट्राइपोडमा
म टी सर्ट लाउँदैन नि है।
खाना कति?
7%
अब म तपाईँलाई मात्र देखाइरहेको छु, छिटो छिटो खानु नि त।
टी सर्ट लगायो म खोलिहाल्छु अब।
ल
हो हुन त कोहीलाई कम्फर्टेबल हुँदैन होला कि, खोल्नु नि त।
फेरि भ्लगमा देख्यो भने यो मोटरदार मात्तेको रहेछ भन्छ कि मलाई।
मैले भिडियो
कपिराइट हानिदिन्छ फेरि।
आया बेस्रो हँसायो ज्याउ।
भात हाल्नु त, भात रुचि खाने गरेर खान्छु।
उनीहरू मात्र भिडियो गर्ने, मलाई टी सर्ट लाउन पठाएर रे। नर्स हो हजुर। मेरो दाइले टी सर्ट खोलेर बानी खाने बानी हुँदैन ब्लग गर्छु।
आज खासै भात रुचेन, दुईचोटि भन्नु थपेन, टी सर्ट लगाएर खानु परेको। अझ रुचेन, म त हेराउनु जानु पऱ्यो, भातै रुचे खाने मलाई त।
भाउजू सुन्नुभएको कुरा?
म त दमौली गएर हेराउनु जानु पऱ्यो, भातै रुचे खाने मलाई दुई थालभन्दा बढी,
भात रुच्दैन, यताको पनि ताने।
दुई थालभन्दा बढी रुचेन।
छोरा मेकेले मेल्न थोरै।
ए म त यसरी भात फाल्छु, म त भात
मैले खाना खान्थेन कि, म डल्ले खुर्सानीको लोभले खाएको, त्यस्तो हुन्छ नि त मलाई। तर झुसी दाइले त्यो खुर्सानी फाल्दा त मन दुखेछ मेरो त।
के रे बहिनी?
सिँगै हेर्नु नि नानी ऊ।
अब झुसेलाई फालिदिनु पऱ्यो।
धोएर गोजीमा हालेर लिनु है, त्यहाँ सुन्नु सुन्नु भयो भएन, धोएर गोजीमा लिएर हिँड्ने।
सबभन्दा
अरे
फाल्नु सिँगै फालेर रहेछ यार।
ओके दाइ भाँडा त आफै होला नि फेरि।
हेर त, ए आफै हो नि भनेको कस्तो होला। म जहाँ गएँ नि घरमा त आफै माग्छु म।
नानी यो भिडियो चाहिँ पाउनु पर्यो है मैले घरमा है।
भ्लगको अगाडि मात्रै हो कि साँच्चै हो? त्यता देखाउनु पनि जानु पर्यो कि फेरि।
घरको अगाडि घरको अगाडि सबै हो।
मान्छ मैले देखाइरहेको छु, साँच्चै हो।
तपाईँले फेरि 200 रुपियाँ दिनुपर्छ थालै माझेको बापत।
उहाँले
यसरी माझ्नुपर्छ है।
देखाइरहेको छु क्या अघि।
च्याट्ट लाएर पानीको कमी छैन ब्यासाखमा। 12 महिनामा 13 महिना आउँछ पानी, 24 घन्टामा 25 घन्टा आउँछ पानी। जे भए पनि रामचन्द्र पौडेलको गाउँ हो नि भनेको, ह्यात तेरिका यार।
जे भयो नि मेरो गाउँ भन्नु, किन अरूको गाउँ भन्नु पर्यो?
जे भए नारायण गुरुङको गाउँ हो नि।
त्यस्तो भन्नु न। थाल मास्नलाई क्युमा बसेर
भाँडा माझियो
खाइरहेको थिएँ नि।
खाइनु त्यही भएर
ल
ल ल ल स्याबास।
ल है माझियो ल ल। त्यो कराई सराई दिप्ची सिप्ची प्रेसर कुकर के छ त्यो चाहिँ आइजकले माझ्छ है। आइजक भनेको काकी हो नि त।
बिच कति सोच्यो अहिले मात्छु।
बिचरा। ओ सानो भाइ भात खान आइज।
अब कान्छी एउटा सरप्राइज रिभिल गर्न लाग्छु मैले यहाँ।
के हो कति बेला?
ल अहिले भर्खरै हो नि।
खै खै देखाउनु त
मासु खाइयो, दाँत त कोटाउनु पऱ्यो नि, आफै बोकेर हिँड्नुपर्छ है।
हामीलाई होला सरप्राइज भनेको त।
ब्यान्डेज हो।
त्योहरू अहिलेको लागि चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
नुहाउनु जाने हो कि आइज?
यतिन्जेल हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद।
अझ नुहाउनु जाने हो के?
Bye guys.
By.
अब चाहिँ तपाईँहरूलाई एकदम स्पेसल ठाउँमा लान्छौँ ल हामीहरू। अब म नास्पति पनि एउटा दुइटा त्यस्तै त्यही खाना लैजाउँ है। म टिम जान्छु एकछिन। हजुर आमै खै कपाल देखाउनुहोस् बहिनीले बुनिदिएको।
चस्मा
उता फर्केर उता फर्केर। वाउ तिर्सा लिम्बू कस्तो राम्रो देखेको
यता मेरो आइस के आयो, पछाडि पछाडि भयो।
हो। के हो त? ए।